हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 25 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आज विशेष पर्व नाग पञ्चमी। सर्पहरूलाई पनि देवता मान्ने, पूजा गर्ने, सम्मान गर्ने र आफू सावधानी अपनाउने विशिष्ट पर्वसँग जोडेर यो चिज सर्प वा बिच्छी वा यी विषाक्त चिजहरू हाम्रो वातावरणीय दुष्प्रभावलाई व्यवस्थापन गर्नका लागि वा वातावरणमा रहेका विषाक्त विषाक्त वायुहरू यिनले लिन्छन् र हामीलाई स्वस्थ वायु बनाइदिन्छन् भन्ने अर्थमा पूर्वीय धर्म, हिन्दू सनातन धर्म पद्धति, जीवन पद्धतिले पत्ता लगाएर विशिष्टताका साथमा हेर्ने विशेष पर्व हो। हामीले नागपञ्चमीका बारेमा अलग भिडियो बनाएर अलग युट्युबमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। र सँगसँगै आज इस्वी सन् 2024 अगस्त महिनाको 9 तारिक थारू गुलिया पर्व परेको छ। अन्तर्राष्ट्रिय आदिवासी दिवस परेको छ। नेपाल सम्बत 1144 गुलाथ्वा पञ्चमी, हस्ता नक्षत्र, ब व करण, सिद्ध योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। बोल्ने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु हामीले बरोबर भनिरहेका हुन्छौँ र पछिल्लो समयमा हामीले यसरी लामो खालको चिना बनाउँछौँ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउँछौँ। र यो बृहत्तर चिनामा चाहिँ तपाईँले घरैमा बसेर पनि अहिले के दशा चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, के उपाय गर्ने भन्ने ज्योतिष शास्त्रको प्रमाण नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। र सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चन्द्र दशा रहने भएका कारणले गर्दा अरू मान्छेलाई मन पहलाउने क्षेत्रमा रमाउने, रात्रिकालीन काम गर्न रमाउने, चिसो पदार्थसँग सम्बन्धित काम गर्न रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हात लागोस्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिन सक्नुहुन्छ। र हरेक व्यक्तिले आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस्, आगामी दिन नराम्रो नहोस् भनेर पूजापाठ लगाउन सक्नुहुन्छ वा मन्त्र श्रवण गर्न सक्नुहुन्छ। संसारको जुनसुकै कुरामा तपाईँ हुनुहुन्छ भने हामी तपाईँका लागि यहीँबाट मन्त्र पूजा पाठ गरेर तपाईँको नाम गोत्र उच्चारण गरेर भगवानसँग प्रार्थना गर्नेछौँ। हामीसँग आजसम्म जति पनि साथीहरूले चिनाइरहनु भएको छ ती सबै साथीहरूको हामीले सेभ राखेका हुन्छौँ र तपाईँलाई जन्म तिथिका आधारमा हामी शुभकामना सहित पूजा पठाउँछौँ। किनभने हामीले जन्मोत्सव मनाउँदाखेरि तिथिका आधारमा मनाउनुपर्छ, गतेका आधारमा होइन। बुद्ध पूर्णिमा तिथि, रामनवमी तिथि, कृष्ण जन्माष्टमी तिथि, यी सबै तिथि भएका कारणले गर्दा हामीले मनाउने जन्मोत्सव तिथिका आधारमा हो। यो कुरा हामी सम्झाइरहेका हुन्छौँ। र सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीय जनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ।
परिवारजनसँग आत्मीयता बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ।
कन्या राशि,
कन्या राशिका लागि लगनशीलताले धेरै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ।
तुला राशि,
तुला राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथसाथै धनजनको पनि आर्जन होला।
धनु राशि,
धनु राशिका लागि उद्योग तथा व्यवसायमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले पनि सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नु पर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग छ। यसको बिस्तारै समाधान हुँदै जानेछ।
मकर राशि,
मकर राशिका लागि उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 25 गते शुक्रबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा। शुक्र होरा रहन्छन् राम्रो समय बिहान 5:58 देखि 6:05 सम्म। यो समयमा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने लाभदायी काम बन्नेछ भनेर बताइएको छ। हामीले शुभ समय मात्रै राखेका छौँ, अगाडि पछाडिको अशुभ समयलाई हटाएका छौँ र सँगसँगै नेपालको पूर्व भागमा पश्चिम भागमा जोड घटाउ गर्नुपर्ने समय अन्तर गराउनु पर्ने अवस्थालाई पनि हटाएर मात्रै शुभ समय नेपालभरिका लागि राखेका छौँ। यो भएर कम कम समय आउँछ शुभ साहित्यका लागि भने गुलिक काल खराब समय चाहिँ बिहान 7:11 देखि बिहान 8:51 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ भने बृहस्पति होरा मात्र हामीले राखेका छौँ। यहाँनिर बिहानको 10:13 देखि बिहानको 10:16 सम्म रहन्छ। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायी हुनेछ भनेर बताइन्छ भने राहु काल बिहानको 10:31 देखि दिउँसो 12:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अभिजित मुहुर्त मात्र दिउँसो 12:25 देखि दिउँसो 12 बजेर मिनटसम्म रहन्छ। यो समय अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा बताइएको छ। यमघण्टक काल दिउँसो 3 बजेर 29 मिनटदेखि दिउँसो 5 बजेर 9 मिनटसम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समयमा तपाईले समय अन्तर गराउनु पर्छ। शुभ समयका लागि केही गरिरहनु पर्दैन। पूर्व वा पश्चिममा केही जोड्नु वा घटाउनु पर्ने अवस्था हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ। दुध साथै यीबाट बनेको सामग्रीबाट केही खानेकुरा खानुभयो अनि यात्रामा जानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ भन्ने भनाइरहेको छ भने विशेष यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोषबाट बच्नुहुनेछ। सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर जोड्दैछौँ यो साताभरि। मान्छेलाई चाहिँ संस्कारको आवश्यकता किन पर्यो? यसरी जन्माउनु अरे, यसरी न्वारन गर्नु अरे, यता फर्काएर राख्नु अरे, यो खानु अरे, यो नखानु अरे, यहाँ जानु अरे, यहाँ नजानु अरे, एकदम विभिन्न किसिमका कुराहरू, संस्कारका कुराहरू रहेका छन्। मर्दाखेरि यतिवटा दाउरा यता फर्काएर राख्नुपर्छ, यता फर्काएर टाउको, यता फर्काएर खुट्टा, यसरी जलाउनुपर्छ, उसरी गर्नुपर्छ, यसरी हुँदैन, हुन्छ नि। यस किसिमका संस्कारका कुराहरू कति धेरै छन्। जन्मदेखि मृत्युसम्म विवाह यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो हुन्छ, यस्तो हुँदैन भनेर संस्कारमा रहेका छन्। संस्कार भनेको सुधारिएको, सुधार गरेपछि यस्तो हुन्छ, यस्तो हुँदैन, हुन्छ। अब हामी मान्छेलाई मात्रै हो यो कुराकानी, मान्छेभन्दा भिन्न जनावरलाई, जन्तुलाई यस्तो कुनै आवश्यकता पर्दैन। कतिपल्ट बिहे गर्यो, को कोसँग हिँड्यो, कहाँ कहाँ बस्यो, के के गर्यो, कतिवटा बच्चा बच्ची भए, कहाँ कहाँ छन्, के छन्, केही थाहा पत्ता छैन। पशुभन्दा भिन्न हौँ हामी भन्ने जनाउनका लागि हामी अलि उत्कृष्ट प्राणी हौँ भनेर हामीले आफैले घोषणा गरेका हौँ, होइन? अर्को कसैले तिमी चाहिँ फर्स्ट हो भने जस्तो, मान्छे तिमी चाहिँ सर्वश्रेष्ठ प्राणी हो भनेर अरू कसैले भनिदिएको होइन, हामीले आफैले स्वयं घोषणा गरेको हो हामी विशेष हौँ भनेर। विशेष हौँ भन्नका लागि विशेष संस्कार गर्नुपर्ने हुन्छ, विशेष विधि अपनाउनु पर्ने हुन्छ। त्यस अर्थमा संस्कार मान्छेलाई आवश्यकता छ, अरू जन्तु जनावरलाई कपडा आवश्यकता छैन र रमाइलो पनि आवश्यकता उनीहरूलाई त्यत्रो धेरै किसिमको रमाइलो छैन। हामीलाई चाहिँ खेलकुद पनि रमाइलो गर्नुपर्नेछ, टिभी पनि हेर्नुपर्नेछ, रमाइलो गर्नुपर्छ, मिठो मसिनो खाएर पनि गर्नुपर्नेछ, अनि सुन चाँदी देखाएर पनि रमाइलो गर्नुपर्नेछ। ओ म त ठुलो भएँ भनेर पनि देखाउनु पर्नेछ। त्यो अरू जन्तु जनावरलाई रहँदैन। त्यस अर्थमा मान्छेलाई संस्कारको आवश्यकता परम आवश्यकता छ। नातिलाई, पनातिलाई, जनातिलाई सम्पत्ति जोडिदिनु पर्ने टटकारो अवस्था छ मान्छेमा। त्यस अर्थमा पनि संस्कारको आवश्यकता मान्छेलाई छ। र यस म ठुलो मान्छे, म प्रमुख मान्छे, मलाई सम्मान चाहिन्छ, म हेपिनु हुँदैन भन्ने कुरा पनि मान्छेलाई मात्रै छ। यस अर्थमा मान्छेलाई मात्रै हो संस्कारको आवश्यकता। यस अर्थमा यो साताभरि हामी यो अर्थमा यो संस्कारको यो महत्त्व छ भनेर हामी राख्ने प्रयास गर्छौँ। मान्छे भएर जन्मिए पछाडि केही न केही संस्कारमा संसारमा कुनै पनि मान्छेले गरेका छन्। किन अहिले पनि कतिपय व्यक्तित्वहरू जङ्गलमा हुनुहुन्छ, जङ्गलमै बस्नुहुन्छ, जङ्गलमै उहाँहरूको जीवन बित्छ, तर पनि पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, यस्तो यस्तो किसिमको लुगा लगाउने, हड्डीको माला लगाउने वा के गर्ने वा कान छिड्ने वा के गर्ने, एउटा केही न केही संस्कार छ। पशु पंक्षी जस्तो कहिले जन्मियो, कहिले मरो, कहिले कहाँ गयो, कोसँग बिहे गर्यो, त्यो कुनै लेखाजोखा केही छैन। तर मान्छेको गणना छ, पद्धति छ। यो संस्कारको पद्धतिले हामीलाई इहलोक परलोक हुन्छ, पूर्वलोक थियो, पूर्वबाट इह भयो, योबाट अर्को हुन्छ, जन्म पनि हुन्छ भन्ने संस्कारका आधारमा अथवा भन्ने मान्यताका आधारमा हामी संस्कारमा रहन्छौँ। संस्कारमा रहनु यी सबै कुराका आधारमा हामी मान्छे सर्वश्रेष्ठ हौँ, संस्कारित हौँ भन्ने कुराको प्रमाण हो। अन्यथा किन गर्नु पर्यो मरेर गएका बाको श्राद्ध, कपाल किन काट्नु पर्यो, अथवा व्रतबन्ध किन गर्नु पर्यो, भन्ने होला सोच हो। यिनका बारेमा पनि हामी यो साताभरि नै केही न केही कुराकानी राख्छौँ। के हो अर्थ, के हो अनर्थ, के गुण हुन्छ गर्नाले, के दोष हुन्छ नगर्नाले भन्ने कुरा यो साताभरि राख्नेछौँ। सुन्ने, प्रतिक्रिया दिने, तर्क राख्ने, वितर्क राख्ने तपाईँको आफ्नो आफ्नो गच्छे अनुसारले हामीलाई राख्न सक्नुहुन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।